गर्छ नि के
के भन्छ अरे ल भन त।
हिँडौँ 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 हिँडौँ। एकछिन बस्नै दिँदैन, कुरा गर्नै दिँदैन।
हिँडेर भन्छ अरे ल कसले?
ऊ दुईजनाले यो त अस्ति
ल हामी चाहिँ आज पनि गाडी नपाएर चाहिँ हिँडाइ मच्चियो है हाम्रो।
फुपूको बुढा बुझ्नुभयो, हाम्रो लागि हिँडै नै एकदम बेस्ट पर्फेक्ट।
हिजो पनि जस्तो सालीहरूसँग हिँडेपछि हिँडेको चाहिँ महसुस हुँदैन, त्यही हो खुसीको कुरा। साथीहरू बल्ल बल्ल गाडी भेटियो है, गाडी भेटियो, गाडी भेटियो, ल
हामी ट्र्याक्टरमा जाँदैछौँ।
गाडी भेटियो, ल छिटो छिटो।
आउनु भन्नु न सिटीलाई, उयोलाई के
यो कहाँसम्म जाने?
यो भन्ने डाँडासम्म जानुहुन्छ अरे।
यो चाहिँ बेतेनी भन्ने ठाउँ हो र यो बेतेनीमा चाहिँ हामीले चाहिँ एकछिन दिशाको हावा खानलाई पुरै चिसो चिसो मौसम छ, कुहिरो लागिरहेछ। हेर्नु, यो चाहिँ बेतेनी भन्ने ठाउँ हो र यो बेतेनीमा चाहिँ हामीले चाहिँ एकछिन दिशाको हावा खानलाई पुरै चिसो चिसो मौसम छ, कुहिरो लागिरहेछ। हेर्नु त कुहिरो उडेको कस्तो दामी लाग्यो यार, म चाहिँ दामी लागिरहेछ यो खासमा चाहिँ यो मौसम चाहिँ। अब चाहिँ यो हलेसी खाने यहाँ चाहिँ चटपटे बनाउन लाग्यो। अब यहाँ चटपटे खाएर पानी खाएर यसो जानुपर्ने साथीहरू हामी। यस्तो छ है ल। यो चाहिँ कुन जिल्ला पर्यो? यो चाहिँ उदयपुर? ए यो चाहिँ उदयपुर जिल्ला पर्ने रहेछ है। उदयपुरको बेतेनी भन्ने ठाउँ लास्ट चिसो लेक पर्ने रहेछ। हेलो साथीहरू नमस्कार, गुड मर्निङ। अहिले चाहिँ म ससुराली घरमा छु र यो मेरो पछाडिको चाहिँ मेरो ससुराली घर हो र म चाहिँ उठ्ने बित्तिकै यहाँ करेसा बारीमा आएको छु घरमुनिको र यहाँ के के छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। ए ल हेर्नुहोस् है त अब। ओहो ल हेर्नुहोस्, यहाँ चाहिँ मेन भनेको सुर्ती खेती हुँदो रहेछ है। यहाँ प्रायः जसो मान्छेहरूले सुर्ती लगाउँदो रहेछ यो मौसममा। अनि सुर्ती चाहिँ यसरी बनाइँदो रहेछ है। हेर्नुहोस् ल साथीहरू सुर्ती। अनि यो तपाईँलाई म देखाउँछु। अनि यो सुर्तीको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि यो टुप्पा चाहिँ काटी आउनै नदिनु पर्ने रहेछ होइन। यो पलाउने भाग छ नि, यो भाग चाहिँ आयो भने यो पत्ता नमिठो हुन्छ अरे, यसको रस अरूतिर जान्छ अरे, अनि त्यही भएर यो सुर्ती मिठो हुँदैन अरे होइन। त्यही भएर यस्तो यो डाक्ला छ नि, यस्तो यस्तो यहाँ यस्तो यो पलाउने बित्तिकै चाहिँ भाँचिहाल्नु पर्ने रहेछ। यसरी यो पलाएको होइन, यस्तो चाहिँ यो भाँचिहाल्नु पर्ने रहेछ, राख्नु नहुने रहेछ। अनि यो पलाउने बित्तिकै काटेको काटेकै गर्नुपर्ने रहेछ साथीहरू। यसरी सुर्ती खेती गर्नुपर्दो रहेछ है। सुर्ती खेती गर्ने यस्तो तरिका हुँदो रहेछ। अब यसको यो निस्केछ होइन, यस्तो यो यसरी भाँच्नु पर्ने रहेछ कि, यस्तो यस्तो राख्नु चाहिँ नहुने रहेछ।
यस्तो चाहिँ राख्नु नहुने रहेछ, भाँचिहाल्नु पर्ने रहेछ। यस्तो यस्तो रहेछ। ए याद आयो, यो चाहिँ सोकमाटार भन्ने ठाउँ हो होइन, हिले पानीको सोकमाटार भन्ने ठाउँ हो यो चाहिँ। साथीहरू यो चाहिँ यो परको घर देखेछ होइन, यो घर चाहिँ मेरो माइला ससुराको, यो चाहिँ जेठा मेरो ससुरा पापाको मूल घर हो। अनि यो मासतिर देखिराख्नु भएको छ नि, यो सबै ससुराली गाउँ हो, यो सबै ससुराली गाउँहरू हो मेरो। र यता यो कुहिरो लागेको पाखा छ, यो चाहिँ बस हिँड्ने बाटो छ होइन, त्यतैबाट हामी चाहिँ आउनुपर्छ। तर अहिले यो ठुलो पानी परेर सबै बाटो भत्केर बाटो बन्द भएको छ अरे, गाडीहरू चलेकै छैन, आज 2-3 दिन भइसक्यो। यताबाट आउने हो हामी चाहिँ। अनि तपाईँलाई यो पारिपट्टि यो पारी गाउँ छ, यो चाहिँ खोटाङ जिल्ला, यो पारी देखिरहनु भएको छ नि, यो चाहिँ खोटाङ जिल्ला पर्ने रहेछ होइन। यहाँ तल दुधकोसी छ, अनि दुधकोसीदेखि उता चाहिँ खोटाङ, यता चाहिँ ओखलढुङ्गा पर्ने रहेछ साथीहरू। ए यस्तो छ है, ल यस्तो छ है मेरो ससुराली गाउँ, मेरो ससुराली घर। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ऊ चाहिँ मेरो मामाइली होइन, माइली काकी सासू उठिसक्नु भएछ, काम गर्दै हुनुहुन्छ। यहाँ ससुरा हुनुहुन्छ मेरो, त्यस्तो छ, गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, यो चाहिँ साथीहरू दुधकोसी हो होइन, यो पारीको चाहिँ खोटाङ जिल्ला हो। अनि यो वारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ। र यो दुधकोसी चाहिँ सोलु जिल्लाको दुधकुण्ड मुहानबाट चाहिँ बगेर आएर यो सप्तकोशीमा मिल्छ। यहाँदेखि सुनकोशी हुँदै उता मिलेर अन्तिममा सप्तकोशीमा मिल्छ। र यो चाहिँ माने भन्ज्याङ गाउँपालिकाको के ठाउँ भन्छ साइलानी यसलाई? सोकमाटार भन्ने ठाउँ छ है साथीहरू। सोकमाटारमा चाहिँ मेरो प्यारी साली नानी हुनुहुन्छ होइन, सालीसँग चाहिँ म घुम्न आएको है नि। उहाँ चाहिँ मेरो काइला ससुरा हुनुहुन्छ। अनि त्यस्तो छ साथीहरू। ल
पानी यति बगिरहेको छ।
हामी चाहिँ साली भेना होइन घुम्न आएको। यस्तो छ मेरो साली नानी, कति राम्रो हो त मेरो साली नानी त। ओहो, हाम्रो घर जाऊँ ल, जाऊँ ल, सालीलाई लिएर जानु पर्यो, साह्रै मन पर्छ मलाई त। जाउँ न हौ साली नानी, जाउँ ल। त्यसो भए साथीहरू ल ल है, यस्तो छ मेरो ससुराली गाउँ चाहिँ। यो चाहिँ खोटाङ जिल्ला हो, यता चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ। ए यो माथिको के पो भन्छ अरे यो माथि त्यो भन्ज्याङलाई साली नानी माने यो के हामी गाडी
मैले भन्छ हो त, त्यो चाहिँ के भन्छ, मितिरी भन्छ।
ए मितेरी भन्ज्याङ छ। अनि यहाँ मितेरी भन्ज्याङ मुनि चाहिँ सोकमाटार होइन भाइ।
ए
मजा आयो है घुम्न रमित हेर्न। अब कस्तो राम्रो सिन देखिएछ त है होइन।
यहाँ पानी पनि बग्यो, त्यो त्यहाँ पानी बग्यो,
कहाँ? ए
उता पर त्यो उता छ नि, त्यो त्यहाँ त हिजो झरना ऊ त्यहाँ माथि छ।
हजुर। अब हामी एकछिनपछि चाहिँ माने भन्ज्याङ जाने होइन, अट्ट मानेमा सालीसँग घुम्नलाई माने भन्ज्याङ जाने,
अटोमा अनि फेरि आउने अटोमा।
अनि फेरि आउने, अनि आएर फेरि भरे प्रोग्राम छ होइन, प्रोग्राममा फेरि हाम्रो साली नानी डान्स गर्नुहुन्छ अरे खतरा। साली नानीको डान्स पनि हेर्नुपर्छ साथीहरू होइन। मेरो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला है त। हामी आएको चाहिँ यही बाटो, ए खोइ बसै छैन रहेछ। अहिले बस जाँदै थियो त, कहाँ गयो
ओ माथि पुगिसक्यो।
देखिएन नि। एउटा सानो बस जाँदै रहेछ।
हामी आउने हिँड्ने बाटो चाहिँ यो ससुराली आउने।
सानो बस होइन नि त्यो त,
ल साथी है,
गाडी हो सानो।
त्यही पारिपट्टिको भित्ताबाट चाहिँ हामी आएको हो हिजो कि अस्ति आएको हामी, हिजो आएको साथीहरू।
हिजो आउनुभएको? हिजो कति बजी आउनु?
उयो माथिको चाहिँ थुम्की डाँडा भन्दो रहेछ साथीहरू। यहाँ चाहिँ देउता छ होइन,
अँ कि मलाई थाहा भएन।
देउता छ अरे यहाँको देवी थान अरे यो गाउँको होइन। त्यो चाहिँ पूजा हुन्छ अरे, बोका कुखुरा काटेर पूजा हुन्छ अरे है साथीहरू।
ऊ त्यहाँ माथि ऊ त्यहाँ तलको पनि आउँछ,
ल सुरुदेखि भन्नु त कहाँ कहाँको आउँछ अरे?
मान्य भन्ज्याङको आउँछ, अनि झर्दैको आउँछ, अनि त्यसपछि उजोको आउँछ, ऊ तल त्यो जयरामदेखि पनि आउँछ,
ए उता पारी खोटाङतिरबाट चाहिँ आउँछ क्या? आउँदैन? आउँदैन।
नेवारहरू पनि आउँछ,
अनि यहाँ दोकानहरू पनि थाप्छ?
चिप्सहरू अनि त्यो चाउचाउहरू फालिदिन्छ, पैसा पनि फालिदिन्छ, बेलुनहरू पनि फालिदिन्छ।
ए
हामीलाई त।
ल धन्यवाद साली नानी जानकारीको लागि।
Asura macam. Surya gati paune mananta durga dari Danam surya balanta haladari Kutinje kunje biduni. खालामा पुग्थ्यो माथि। पङ्खदक्षिणां बसन्ती भारती कण्ठदेशे देशे सुवृत्ति ब्रह्मायो विष्णुयो गौरी नारायण सम्पदहर दे alko ladak timi se im alko ladak timi ba nara il mama kol po me se sara sada u me po me
ए इम के
im biddu ni de ma se biddu de me adak timi de bidduani de mi madak tu re ke bidduan de mi bidduani thom ke im papa se im bidduani dak to ba lo भयो ल
खाली छ कि मैले सफा गरेको बिद्दवान दिए नि मिउन ढाँचाको ज्याबो भयो भयो भेना तपाईँलाई धारा फिट गर्न आउँछ? भयो होइन, ल धारा फिट गरौँ न त्यसो भए।
आउँछ
ल पुग्यो।
पुग्यो उमा, यति नै हो।
यति यति यति
ए ल
ठिकै छ क्या मेरो उमाले जान्नु भएको जान्नु भएको लु धारा फिट गरौँ न।
ओ के मोबाइल कुकाचे
ल है साथी हो, यो चाहिँ मेरो ससुरालीको गाईबस्तु। ए गोरुहरू छ। अहिले चाहिँ म फुपू सासूको घर जाँदैछु होइन साथीहरू। यो फुपू सासूको घर चाहिँ ऊ माथि कुरो लागेकोतिर छ। अहिले चाहिँ 12 बज्यो, 12 बजेको घाममा चाहिँ यसरी उकालो हिँड्नु परेको छ साथीहरू ससुरालीमा। भनेको बेला यहाँ टेम्पूहरू साधन नपाएको कारणले गर्दाखेरि हामी चाहिँ हिँडेर जाँदैछौँ। ल साथीहरू, अहिले चाहिँ म मेरो फुपू सासूको घरतिर जाँदैछु है साथीहरू। र मसँग चाहिँ मेरो बोजू सासू उमा, मेरो साली नानी अनि हुन्छ।
कति राम्रो हाम्रो साली नानी हेर्नु त,
हेर्नु साली, मेरो साली कति राम्री छ त। ओहो
मुस्कान दिइराखेको छ।
उमा। अहिले चाहिँ 12 बजेको घाममा पनि हामी चाहिँ ससुरालमा यसरी उकालो हिँडिरहेछौँ।
त्यहाँदेखि साधन नै पाएन नि त हामीले।
अब गाडी चल्ने बाटो त छ नि, के गर्नु, रोडै रोड बस त चलेछ नि, तर के साधन नभएपछि अलिकति गाउँघरमा चाहिँ दुःखै पाइँदो रहेछ। हाम्रो तराईतिर जस्तो साधनको चाहिँ एकदम कम्ती रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने साथीहरू। माथि छ यो डाँडा कटेर जानुपर्ने हो। 12 बजेको घाममा गाह्रो भइरहेछ। ल जाउँ ल।
पनि बिसाउने छ नि त, शीतल शीतल बिसाउँदै बिसाउँदै जाउँ ल।
पम्प साट्यो तिमी चाहिँ पम्प स्या।
म चाहिँ सालीलाई हेर्दै हेर्दै जानु पर्यो यसो थकान पनि मेटिन्छ होइन गलेको।
हस् हुन्छ भेना भने
सालीलाई हेरेपछि अलिकति गर्मीको पनि महसुस कम भएर जान्छ। ल
लगाएको ए।
आउनुहुने रे नेपाल। म त अलिकति मात्रै
फाइनल्ली उकाली चढ्दा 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 चाहिँ यहाँ धारा भेटियो।
फोहोर छ,
यो चाहिँ हामीलाई अमृतै भेटे जस्तो लागिरहेछ।
फोहोर आएको छ।
पाइनामा छैन भने नखानु है,
यही उब्रेको त उब्रेको भयो है, घरमै खानु ल, त्यस्तो राम्रो छैन।
नखानु।
कसिङ गरी मुमा ल भयो है।
बल्ल बल्ल पानी त भेटियो, तर पानी अलिक धमिलो रहेछ, धमिलो पानी आएको रहेछ।
म नि अलिअलि उयो त चराको खेल छ अरे क्या, चराको खेल जानु
त्यही भएर म चाहिँ घाँटी पनि नभिजाइकन
ल उनीहरूले त
बाटो लाग्यो। अब चाहिँ सानो साली नानीको घर आइपुग्छ अरे।
भने होला क्या।
साली नानीलाई चाहिँ त्यहाँ घरमा छोडेर हामी चाहिँ फुपू सासूको घरमा जाने।
ओरे काखु
हामी त
आउन सक्छ
ल हेर्नुहोस् यस्तो छ है बाटो, ससुरालीको बाटो चाहिँ।
यता शीतल छ क्या, म तान्छु
आत्या
ल।
आम लागि।
घाममा पोलेन नि होइन? हजुर के गर्ने? घर गएको नि, बाटो हो नि, के गर्ने?
कसरी
अब ठ्याक्कै तिम्रो घर निकाल्छु नि म।
यो बाटो थाहा छैन है क्या साली नानीलाई?
बिचरा हिँडेको त छैन होला अहिलेसम्म, उतैबाट आएको होला मामुसँग त।
खोइ आमा है।
सरिफा भेटियो? कति भेटियो? यो अहिले 10-12 जना भेट्यो पो, कसरी लानुहुन्थ्यो आमालाई, आमाले मन पराउँथ्यो। ल सरिफा भेटिएछ है, खतरा त भोलि नै पाकिहाल्छ कि क्या हो। यति रहेछ ल होइन,
यो अर्को त एल्दोराको मेरो चाहिँ बोक्नु पऱ्यो ल।
माथि पुसाइकोतिर छैन होला नि, टिपेर है।
गाई जाउँछ सानो। यो फुटेको चाहिँ एल्लोराले खाओस् न, यो त जाँदै फुट्छ होइन, पाक्छ कि यो त,
देऊ नि ल है साली नानी, ओ साली नानी, ऊ खानुहोस् अरे।
तर पाकेको छैन, घरमा राखेर खाऊ। उता पनि हेर्दै जानु भरे पुसेको हुनुमा गइतिर पनि
ल एउटा जङ्गल चाहिँ काटियो।
चाहिँ दबाउँछ। तिमीले खाऊ ल भोलि। यहाँ बोकिदिनु, यो भोलि पाक्छ क्या। के भयो? चल्यो घर पुग्न लाग्यो अब, ऊ त्यो डाँडोदेखि तिम्रो घर देखिन्छ। भेना पुई घर कति बेर पुग्छ
पछि बाख्छन् त्यो।
ल हेर्नुहोस् है साथीहरू, यो तल बगेको चाहिँ दुधकोसी हो है, दुधकोसी। हामी त्यो दुधकोसीको मासतिरको गाउँबाट हिँडेको, यहाँ माथि आइपुगिसकेको छौँ। यो चाहिँ रोड हो, गाडीको बाटो। यो माथि चाहिँ हिले के भन्छ, हिले भन्ज्याङ कि के भन्छ होइन। त्यहाँबाट यो बाटो चाहिँ यता गएर खोटाङ हलेसी, यो चाहिँ खोटाङ हलेसी जाने बाटो। यताबाट यो पारीको चाहिँ सबै खोटाङ पर्छ, यो चाहिँ सबै पारीको चाहिँ खोटाङ। अनि यो एरिया चाहिँ यतादेखि उँभो चाहिँ ओखलढुङ्गा। र हामी चाहिँ माथि ऊ माथि देखेको गाउँ छ नि, त्यता पुग्नु पर्ने हो। कहिले पुग्ने हो थाहा छैन। ल है साथीहरू, हिँडेको हिँडेकै छौँ, एकदम गाह्रो भइसक्यो। हिँड्नु 11 बजे हिँडेको, एक दुई बज्न लागिसक्यो होइन। हिँड्दै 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 जाँदैछौँ। तलतिर चाहिँ गर्मी पनि भएको थियो, अब यता चाहिँ खासै गर्मी नहुँदो रहेछ। अब अलि लेख लेख आयो नि त तल बेसीबाट।
लेक लेक आइसक्यो। अब त्यतिको घाम त लागिरहेछ, तर तलको जतिको गर्मी चाहिँ अलि भएको छैन।
उकाली खोलाबाट यस्तो जानु
ल है हजुरहरू, हामी चाहिँ यसरी कहिले उकालो कहिले ओह्रालो होइन, कहिले तेर्सो गरेर चाहिँ हिँडिरहेछौँ।
घर घर हुँदै भइपरि माया गर्छ
यो चाहिँ ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका थाक्ले होइन, थाक्ले कति वार्ड नम्बर?
होइन। हजुर
हिलेपानी वार्ड नम्बर कति हो?
माने भन्ज्याङ छ के छ, माने भन्ज्याङ छ
माने भन्ज्याङ छ अरे,
गाउँपालिका।
यस्तो छ। ओहो, यो त कति
दान
सुर्ती खेती रहेछ साथीहरू। ल हेर्नुहोस् यहाँ, खतरा म यो त कति ठुल्ठुलो पात तलको भन्दा राम्रो रहेछ त।
हाम्रो घरको
ल हेर्नुहोस् सुर्ती, नेपालभरिको सबभन्दा वान अफ the best सुर्ती पाउने ठाउँ पनि हो यो। त्यस्तो छ है साथीहरू। ल जाँदैछौँ, अब कति घन्टामा पुगिन्छ, गर्मीले हिँड्न सकिँदैन, सकेसम्म छिटो छिटो जाउँ भनेको के गर्ने। अब बुढी उमा हुनुहुन्छ, बोजू सासै हिँड्न सक्नुहुन्न, साली पनि सानी हुनुहुन्छ, अब सँगै लानै पऱ्यो, सँगसँगै हिँड्नै पऱ्यो। त्यो गर्दाखेरि ढिलो हुन्छ गर्मीमा, त्यस हल्का गाह्रो चाहिँ हुने भयो साथीहरू। ल हेर्नुहोस् कस्तो राम्रो भ्यू छ त, पारिपट्टि देख्नुभयो। यो तल चाहिँ दुधकोसी हो, त्यो पारी देखेको डाँडाहरू चाहिँ खोटाङ जिल्ला पर्छ है साथीहरू, खोटाङ जिल्ला हो उता चाहिँ। ल
उमा आपाले ओ मामु कुरो लाकुमी मडना मामा कुरो ऊ त्यो शीतलमा गएर बस्नु त। मडना मामा कुरो लाकुमी मडना मामा कुरो।
के हो?
हजुर
ए हेलो
बजु बजु उमापट्टि आ बुढा, आ बुढा क्या
बोजू नमस्कार।
किने?
आमा बुढा
राम्रो
हजुर
उपा चाहिँ खै
पोइङका थाल बाइक वाका ओ इल ए ल ल कन्ने
ए ब्रक छ पानी मे ऊ त्यहाँ उभिनु न कान्छी शीतलमा गएर। ल ल बास्छ ल कुमाई ल
ल
लाने
साह्रै टिका दिस्कन लामे।
हो ए ल आ त अब हामी यता यता चुङ हामी फेरि ल
हजुर दुसो बानी मे नि उमा। ए ल ल ल कुमाई।
ल उमा जान्छौँ हामी। हस्,
लु
उमाको दिदी हो, उमाको दिदीको बहिनी के नि उमा? दिदी दिदी आच्छा म त यहाँ जानु यता जानुपर्छ यो खोल्सोतिर शीतल छ, यता शीतलमा बस्नु नि अन्त यता एकछिन उभिनुपर्छ क्या शीतलमा। के भन्नु बुढी बोजू
यो बाटो छोडेर जानु हामी,
यो बाटो छोडेर यस्तो जाने, यो खोल्सा खोल्सा अनि यहाँबाट उता निस्किनुपर्छ है। अनि त्यसलाई पम्फा डाँडा भन्छ, पम्फा डाँडा निस्केपछि एल्डोराको घर आउँछ होइन?
अब यो जङ्गलघारी पस्नु पर्ने रे हामी। अब यो जङ्गलघारी परेर यो माथिको भिरको डाँडा कटेर जानुपर्ने साथीहरू।
गाडी होइन बाटै छ।
ल
टम्पे ल घाँस सकिया कुर्खा ल
जाउँ ल।
माथि घाँस नलाने मे। नमस्कार काकी।
नमस्ते काकी।
चल्यो।
हजुर
ओ मडन मामा कुरो लको के माथि?
मामु कुरो लैनी ए त्यहाँ पछि खिचा बाकु बल्ल दसैँको
हजुर त्यसो भए नि माथि। ए हजुर उनीहरू त्यही। हस् हुन्छ माथि।
ल ल।
ल ल।
कता हो साइलानी बाटो ल देखाउनुहोस्, रातो रातो भइसकेको छ गाला।
अनि गोरो मान्छेको रातो त हुन्छ।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्यौँ। मेरो फुपू सासूको घर चाहिँ यही हो है। ल बल्ल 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 उकालो चढ्दा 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 सही ठाउँमा बिसाएर फुपूको घर आइपुग्यो। ल हेर्नुहोस् साथीहरू, यही हो घर चाहिँ। अब ल सालीहरूले
यिनीहरू पो अगाडि आइपुगिरहेको भयो।
नआउनु हुने राजा मानिसहरूले बाँच्नु
चाहिँ भेनालाई हिँडाएर होइन, आफूहरू चाहिँ बाइकमा आउनुभएछ है। ल हेर्ने सालीहरू यस्तो छ। अब सालीहरू के भन्नु मैले होइन,
मजाले लाने होला नि त।
अब अनि गाडीमा चढेर जाने नि।
भेनालाई उकालो चढाएर साली चाहिँ गाडीमा आउनुभएछ। अब सालीको माया कति रहेछ त थाहा भइहाल्यो। अब
के भेना त बनाउनु भएको।
नमस्कार है साली नानी। ल सालीको घरमा आइपुग्यो है फाइनल्ली हामी चाहिँ होइन।
मैले पनि
साली फेरि भेनासँग लजाएर फेरि बल्ल बल्ल 100 ठाउँ चाहिँ बिसाएर आइपुग्यो।
यता आउनु भइसक्यो भेना, हिँडिरहनु भएको?
हजुर हिँडेर आयो बल्ल 11 बजे हिँडेको, अहिले कति बज्यो?
म त तपाईँहरू अटोमा आउनु भएको होला भनेको।
होइन नि
होइन त कति हिँडे त्यो बाटो त कति हिँडे कति हिँडे।
2 घन्टामा आइपुगिएछ तलबाट कि।
हेलो गर्दै
हेलो हाई।
भन्ज्याङै बस।
ल हेर्नुहोस् है साथीहरू, तल तल तलबाट हिँड्दै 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 यो डाँडा काँडा घरहरू सबै काटेर बल्ल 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 आइपुग्यो है, आइपुग्यो बल्ल।
पनि यो हिरोलाई पनि देखाउ न। एउटा साली दिएको अब भेनाले खानुहुन्छ होला।
हुन्छ हाई।
सबै डाका
सालीले चाहिँ गर्मी भयो भनेर होइन यी फेन जोडिदिनु भयो होइन।
ए भेना ल दिदीलाई चाहिँ दिनु पर्यो।
ल धन्यवाद है साली नानी।
कम्बु भेना।
उहाँ चाहिँ मेरो फुपू सासू हुनुहुन्छ, उहाँ चाहिँ उहाँको छोरी, मेरो साली, मेरो पुसै।
फुटबल तिमी त बिजोग घुमाउँछन् क्या अनुहार पनि मिल्ने होइन, हाइट पनि मिल्ने, उनीहरूको जोडी चाहिँ खुब मिलेको थियो क्या, कलर पनि मिल्ने क्या बाहिरको।
ए
यिनीहरूको पर्खेर त अनि हेरेर आएको मैले लास्टमा दुईजना नाचे अनि म त आइहालेँ।
अन्तिममा राखिदिएको थियो नि सुरुमा त 20 नम्बरमा राखिदिएको थियो अनि
अनि लियोनीको चाहिँ कति नम्बर हो?
2-3मै थियो, 2मा थियो।
लियोनीको त 3 नम्बरमा।
लियोनीको त छुट्टै थियो।
जम्मा कतिवटा डान्स?
बच्चाहरूको छिटो छिटो गरेको रहेछ क्या, सकेर
ए जम्मा कतिवटा डान्स थियो बहिनी?
20-25वटा होला, त्यस थिएन।
20-25
ए
थियो नि, थोरै थोरै थियो। तर
अरूले त अनि नाच्दै नाचेन त्यो। अनि दुईजना कोरे, ऊ सदिच्छा र कोरे के गीतमा पो नाचेको नि
कुन को सतीक्षा
उनीहरूले त के गीतमा पो नाचेको थियो।
भुइँसरो हो है
त्योभन्दा अर्को के त्यो तल बेसीको सदिच्छा र उयो सिमरेन हो कि सोभियो हो, उनीहरू त सर्दै सर्दै एक ठाउँ मात्रै बसेर नाचेको नाचेको गरेको थियो।
बुम्बुको दिदी।
होइन सबनाम त्यो त चिन्छु, बेसीको क्या सोभिय सदिच्छा भन्ने आएन। उनीहरू चाहिँ स्टेजमा प्र्याक्टिस गर्न नलगाएको रहेछ कि एक ठाउँमै सिद्धायो। अनि त्यो ग्रीष्महरू नाचेको देखेन।
साली नानी
बाई भेना, भोलि आउनु है, भोलि मेरो छोरा बोक्नु पर्छ मान्ने भन्ज्याङमा।
हुन्छ, छोरा मात्रै होइन आमा छोरालाई पनि बोक्छु नि म है। ल ल बाई बाई।
ल ल भेना।
ल साथीहरू, यसरी मैले चाहिँ अब होइन ससुरालीमा मेरो फुपू सासूको घरमा चाहिँ मेजमान खाएर अब घरतिर लाग्यो। अन्धकार भइसक्यो, ऊ म गइसक्नु भयो। अब म पनि लागेँ बिदा मागेर सालीहरूलाईसँग। ऊ माथि चाहिँ त्यो ओखलढुङ्गा अनि सोलुतिर जाने बाटो हो। ल ल यता बाटो छैन को? ए ल ल बस्नुहोस् है राम्रोसँग, माया नमार्नु होला। ल ल कता हो बाटो? रात पो परिसकेको छ। हजुर
हुन्छ बानी हो बाँकी नै हो न रात दुई
हुन्छ।
रोट
अब म खाना रोड नहालबाट
त्यो
बाई गर।
ल बाई बाई।
ल लिन न कल बहिनीको
ल
अब
ल ल ल।
ल पुसै फुपू, ल लाग्छौँ है हामी। हुन्छ हस्।
त्यसो लक्कु अब बुढा दैको फेरि पाइछ नि त खातु ल पर्दो कुमे
ल यसरी अब चाहिँ हामी यो रोडै रोड जाने। साथीहरू यसरी हामी चाहिँ आज दिनभरि यसरी ससुरालीमा घुमघाम गरियो र बेलुका फेरि पुनः मेरो ससुराको म घरमा आएर बस्यौँ र खानासाना खायौँ। त्यस पछाडि मेरो उहाँ चाहिँ पाप माइला भनेको माइला ससुरा हुनुहुन्छ, उहाँहरूले गीत गाउनुभयो, मैले गीत सुनेँ। अनि यसरी आजको दिन चाहिँ बित्यो। फेरि अब भोलिको दिन चाहिँ कसरी बित्यो भन्ने हेर्दै गर्नु होला है त। यसपछि म भोलिको दिनको मेरो क्रियाकलापहरू, गतिविधिहरू, म घुम्न गएको ठाउँहरू यहाँहरूलाई देखाउने छु है त। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोस् ल। हिले भन्ज्याङमा छु र म चाहिँ मेरो दिदीहरूसँग चाहिँ आज माने भन्ज्याङको बिहेबारे हटिया भन्न जाँदैछु है साथीहरू। ल त ल मैले यो गरेँ,
म टिप्छु
कसरी जानु? लुगा मात्र फोहोर हुन्छ। ऊ तल पनि छ, ऊ तल पनि छ, ऊ तलको हाँगा, ऊ तल।
ताना न कि केटी ताना मेरो बुढाले लान्छ के भोलि, मेरो सासूले खान्छ खै खै म तान्छु यो केटीले काम।
ए बाँचिन्छ यहाँबाट टार्नु भन्नु त नग्याम्ने।
ल केटी टिप 2 दाना 3 दाना 4 दाना जस्तो
धेरै छ है।
उयो पनि छ
छ यहाँ यो छ है।
ए
अलिक माथि माथि टिप्न। उहाँ पनि छ,
पाकिहाल, यस्तै लानु हो
यस्तो टिपेको ए मार्दैन मान्छेले।
पाकेको छैन।
बादो।
त्यसो गर्न म यहाँ गुप्चाउँछु त्यसलाई चाहिँ। त्यो हाँगा भए नि त्यो सब ऊ भएको छ।
किन त्यो त अब ऊ पाक्छ क्या।
यी बिमा चाहिँ म चाहिँ जिम्मेको चढ्दिनँ, सक्दिनँ, सक्दिनँ। म त कस्तो छाडेँ नि आमा मामा।
यी त उङ्गो छ पनि।
मेरो मानेले त छाड्छ नि, मलाई थाहा, म छाड्दिनँ।
यहाँ पनि छ क्या त्यो साथी बस्ती टिप्नु त।
यहाँबाट म त सकेन, सबै कुरो कुरो लागेर या
हामीले चाहिँ हटिया जाँदा जाँदै बाटोमा सरिफा भेटेर टिप्न थाल्यौँ।
मान्छेले मार्दैन है। भोलि सुममै जाउँ है, गाईघाट हुँदै छिटो नि पुगिन्छ है बुढा। अब के गर्नु, अरू गाडी पाउँदैन होला।
उताको बाटो त्यो सब गाईघाट भन्दा अरू लाने र
अनि मिर्चैको बाटो जान्छ उयो त
अस्ति मैले के
कस्तो मिर्चैको बाटो जान्छ
यो चाहिँ हुँदैन,
ऊ तलतिर पनि
हुन्छ। एकछिन ल, मान्छेले मार्छ हामीलाई, अरूले पालेको यो त रोपेको।
हजुर पाले करायो भने नि
कराउँदैन
राईहरू त्यति कराउँदैन तर
नभए
यहाँ
रहेछ नि पछाडि।
होइन
कहाँ मान्छे छ
अरू कता छ हो तल भित्रपट्टि।
यति भए त
ऊ यहाँ यत्रो ठुलो रहेछ है।
ऊ त्यो फेदमा नि। म जान्छु खै, यतिखेरले त देख्दैन।
यो ठुलो
ए होइन क्या, मैले देखेको छु।
ए भुन्ती सब टिप्के तिर्स्यो त सब पाक्छ अब।
लौ मामुको घर दिदी ला वाचेक आँखा यिनी डल्लो पार्नु त्यो कुटा जानु।
वाउ कस्तो दामी दामी देखिँदो रहेछ त।
उयो भित्र पेत्ती हामी त्यो भित्रपट्टि कति ल कि माङ्गन होइन
गाडी पनि हुन्छ होला।
यो त फेरि भोलि नै पाकिहाल्छ होला भरै
आउँछ क्या
नि। यो भरे पाक्छ कि भोलि पाक्छ यो?
यो 4 दिनपछि सक्छ।
अझै समय लाग्छ।
ए त्यसो भए त
त्यहाँ लसीले फोन गर।
कहाँ छ फोन?
ऊ त्यही त हेर।
बटुइमे के
खै यो त छिपेको छैन।
ऊ यो सानो ऊ तल ऊ
मेरो फोन ऊ त्यहाँ छ जस्तो लाग्छ। जान उठाउन जान है केटी। गाडी पठाउ, तेरो घरमा छौँ भएन।
कहाँ छ खै फोन?
मेरो फोन नै जस्तो लाग्छ।
भयो पो यहाँ चाहिँ
उयो पनि हो कि क्या हो, तर भेटिन्न रहेछ है।
भयो है, यति मात्रै है।
भेटिन्छ।
टिप्न है केटी, मेरो सासूले लगाइदिनु क्या। 600 रुपियाँ केजी हो भेना। ल ल यो पनि पाक्छ।
म चाहिँ कति देख्छु यिनीहरूलाई।
यिनीहरूलाई तिमी आएर टिप त खै देख्ने मान्छे।
दिदी ऊ त्यो भित्र हेर नि, भित्रपट्टि उता ऊ
त्यो त काठ उयो छ हौ, छिपेको छ क्या यसरी।
त्यो यो
कहाँ
पाक्ने भयो भने भइगयो नि, सकियो
त्यो हुँदैन क्या।
सक्यो।
तर यो राम्रोसँग नछिपेको चाहिँ मिठै नहुने रहेछ के। मजाले छिपेको चाहिँ होइन,
होइन कि? यो गरेर यो पनि हुन्छ होला के।
यो मजाले छिपेको होइन, ठुल्ठुलो यस्तो मिठो हुन्छ।
के लानु अब तिम्रो ल भारी पाची त्यसो
कहाँ चाहिँ मान्छे उयो जङ्गल छास्छ हौ।
यो पल्लो बोटमा चाहिँ छैन,
पल्लोमा त छैन हौ के, दानै देखेन यसरी सक्छ। पहिला लगिदिएको अनि
उता त यो हुन्छ नि त।
एकदिनमै पाक्छ उताको घामले।
ल हामी चाहिँ हटिया जाँदा जाँदै बाटैमा सपिङ पनि गरियो सरिफाको।
फोटो पनि खिचियो। अब यहीँ बाटो फर्किनु पर्छ, गइसकेको।
जानु अब
घर होइन त्यहाँ
ऊ त्यसरी सेल्फी चाहिँ ऊ त्यसरी खिच्नु पर्ने रहेछ है त
या
होइन। ल ल है ल है ल है,
मलाई छ
तपाईँ र म त उस्ता उस्ता देखिने रहेछ हौ, ढ्याप्रे ढ्याप्रे नि है है।
तल मोटो छ नि।
रहेछ त्यसको टाढा चाहिँ छ। यो घर छेउको त ननिकालौँ न, अहिले मार्छ।
मान्छेले छिपाएको के तिर्छ के राक्षस नि भएको।
छोडेर न देखेन भने भइगयो नि।
अरूले सरप छ नि, सरपेको चाहिँ कसरी खाने?
यो हाम्रै पिसेको हो के, तलको पिसेको
अहिले त काँचो त्यो नछिपेको नछिपेको टिप्दो रहेछ क्या मैले।
पाक्छ अरे नि त, पाक्यो भने भइगयो नि।
छ्या त्यो त कस्तो नमिठो हुन्छ।
आमाले त्यो तलको कस्तो नमिठो त आमाले खानुहुन्छ।
नचिपेको पनि पाक्छ क्या अहिले। जाउँ
यो चाहिँ सानो सानो रहेछ। जाउँ ल।
त्यहाँ लसहरू गइसक्यो नि, अहिले भरे लिन आउँदैन हामीलाई। अब त अटोवाला पनि खचाउँछ होला, लिन आउँछ। अब त हेर्छ राख्छ।
अनि पैसा कमाउनु पऱ्यो नि।
साली नानीले चाहिँ छोडेर आउनु भएछ होइन, भरे लास्टमा त यहीँ म त बजार पुगिसक्नु होला भनेको त।
अर्को पनि साली हो, साली होइन होला अर्को।
अनि कति बिहानै आउनुभयो तपाईँ?
एल्डो र पिच्चो ल्याउनु
कतिखेर खोइ केमा आउनुभएको?
छिमको किन एल्डो र पिच्चो हो? उति चाहिँ काट्न लगिने क्या बच्चालाई काट्न पक्किने।
साथी बल्ल बल्ल गाडी भेटियो है, गाडी भेटियो, गाडी भेटियो। ल
हामी ट्र्याक्टरमा जाँदैछौँ।
गाडी भेटियो, ल छिटो छिटो।
लिन आउनु भन्नु न सिटीलाई, उयोलाई क्या।
यो कहाँसम्म जाने यो चाहिँ?
यो भन्ने डाँडासम्म जानुहुन्छ अरे।
ल अहिले चाहिँ हामी यो माने भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ र अब माने भन्ज्याङमा चाहिँ अब हामी खाजा खाने भनेर बहिनीहरू चाहिँ होटलतिर गइसक्नु भएको छ। यो चाहिँ माने भन्ज्याङ हो, ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका। यस्तो छ साथीहरू, हेर्नुहोस् है ल। र यहाँभित्र अब हामी चाहिँ खाजा खाने। अब खाजा चाहिँ अब के के मगाएको छ बहिनीहरूले, गएर भित्र गएपछि थाहा हुन्छ। खाजा खाने ठाउँ चाहिँ यस्तो रहेछ, एकदम राम्रो छ। थुक्पा मोमो चाउमिन पाउने रहेछ होइन। के के मगाउनु भएको अरे? अहिलेको स्वाद खराब भएछ क्या भनिदिनु त एकचोटि।
थुक्पा दुई प्लेट, मोमो दुई प्लेट।
ल
अहिले भने पानीपुरी पनि मगाउनु पर्छ।
ल
पानीपुरी छ?
खै सोध्ने ए साहुनी कताको?
के गर्नु भएको
खोइ साहुनी कहाँ जानुभयो? ए पानीपुरी चाहिँ बन्छ कि बन्दैन नि साहुनी? ए छैन हो। ए ल साहुनीले भन्नुभयो पानीपुरी नही हे, भरे माथि खाम्ला।
ल ल बुना यस्तो पिरहरू खानु खानु हुँदैन नि, अनुहार सबै चौर परेको देखिन हाँसी भएको मात्रै बनाउँदै रहेछ। थुक्पा चाहिँ दुई राख्नु भन्नु त्यो हुन्छ होला।
ल हेर्नुहोस् है, थुक्पा चाहिँ आयो है हामीलाई।
अहिले भरे मगाउँदा नि पहिले यो खानु, त्यसपछि खानु बुढा खान सकेन भने
खाऊ न, तिमीले टेस्ट गर्नु त डियरहरू कस्तो छ अनि मलाई भन्नु।
छिमु त जहिले छुट्छ हामी गाडो यता दामी हुन्छ क्या, अनि खाउँ
नम्बर 1 अझै मगाउनु त्यसो भए अर्को पनि। ल
है। ठुलो
यो हाम्रो थुक्पाको चाहिँ टेस्ट एकदम स्वादिष्ट भएको कारणले गर्दाखेरि हामी फेरि थप्ने निर्णयमा पुग्यौँ।
खानु बुढाले हाल्नुहुन्छ
थुकै आयो अचार देखेर त यार।
कस्तो मिठो भयो। एउटा चम्चाले दिनु त नखाने,
ल मोमो पनि आयो।
त्यसो भए नबनाउने। ल क्या कसो ठलाइदिउँ कि
यो मोमो चाहिँ केमा, चिकन मोमो कि बफ हो कि पोर्क हो?
दुईजना दिनुहोस्। चिकन होला
ल
सोधेन त।
ल हामीले चाहिँ खाजा साजा खाएर अब उता बजारतिर लाग्यौँ साथीहरू। अब यहाँदेखि उकालो हिँडेर ऊ माथिको डाँडामा पुग्नुपर्ने छ साथीहरू। ल है हामी चाहिँ फाइनल्ली माने भन्ज्याङको बजार आइपुग्यौँ साथीहरू। ल हेर्नुहोस्, माने भन्ज्याङको बजार हेर्नुहोस् है, यो ग्राउन्ड रहेछ। ओहो गाउँघरको बजार ल हेर्नुहोस्। ल।
ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिकाको बजार। कति रमाइलो छ त, ल हेर्नुहोस्।
होइन, बजार त उठिसकेछ सबै।
यही सकेको हो,
केही त्यहाँ हेर्नु, सबले पट्टाइराख।
के के पाउँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउने छु। यहाँ सुर्तीहरू पाउने रहेछ। यो सुर्तीको एरिया रहेछ। ल हे माने भन्ज्याङको बजार, काँक्रा पनि पाउँदो रहेछ। कसरी अरे प्याज? अहिले त सस्तै रहेछ नि यता पनि है। कुन छेमा? ए पर गुरु छेमा? कुन? सक्नुभयो सपिङ? फेरि दोकानमा जानुपर्ने भयो है दोकान। साथीहरू, यसरी चाहिँ मैले चाहिँ मेरो ससुराली गाउँमा रहन्जेल बसुन्जेलसम्म घुमघाम गरेको ठाउँहरू अनि आफन्त साथी आफन्तहरूको घरमा गएको होइन, अनि सबै मेरो ससुराली गाउँ त्यहाँको बजार सजार घुम्ने सबै कुरा यहाँहरूलाई मैले देखाएँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है त। अनि यस्तै यस्तै भिडियोहरू पनि फेरि फेरि ल्याउने नै छु यहाँहरूमाझ भन्दै यहाँहरूमाझ आजको लागि बिदा चाहन्छु। फेरि अर्को भिडियोमा अर्को नयाँ ठाउँ नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ आउने नै छु। तपाईँको सम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई बाई।